म केदार राई, मेवाहाङ केदार राई, इलामवासी, इलाम निवासी। अहिले हाल बिर्तामोड नगरपालिकामा बिहाइन्ड रस्ता हाउसमा एउटा सानो रेस्टुरेन्ट खोलेको छु। त्यसको नाम छ दिम्सम रेस्टुरेन्ट। म चाहिँ फाइभ स्टार होटलमा डिफरेन्ट आउटलेटमा धेरै वर्ष काम गरेको, साउदी अरबमा पनि काम गरेँ, प्लस दुबईमा एप्रोक्सिमेटली जम्मा गरेर तपाईँको 10 वर्ष जति चाहिँ मैले एब्रोडमा डिफरेन्ट आउटलेटमा डिफरेन्ट सेफ्सहरूसँग मैले काम गरेर एक्सपिरियन्स प्राप्त गरेको छु। त्यही एक्सपिरियन्सलाई अहिले यहाँ मेरो ग्राहक सामु राम्रो हाइजेनिक फुड प्रस्तुत गर्ने हिसाबले एउटा दिमसम नामाकरण गरेर मैले आजभन्दा 7 वर्ष अगाडि दिमसम रेस्टुरेन्ट खोलेँ। यो चाहिँ सिचुएटेड इन बिहाइन्ड रस्ता हाउस, सनसेरे लाइनमा पर्दछ। अनि हजुरहरूलाई कुनै पनि त्यस्तो डेलिसियस फुड खानु छ भने दिमसम भनेको चाहिँ अब मोमै भन्ने जान्नुहोस् हजुरहरूले। मोमोमा चार भेराइटीको पाउनुहुन्छ: pork, chicken, veg and buff। यी चारवटा भेराइटी मोमो तपाईँले फ्रेस मोमो पाउनुहुन्छ, हाइजेनिक छ। अलिकति दिउँसो चाहिँ हजुरहरूले एकदम वेट गर्नुपर्ने अवस्थाहरू छ, किनभने भिड हुन्छ अनि तपाईँहरूले आफ्नो पालोलाई पनि कुरेर बस्नुपर्ने अवस्था हुन्छ। सानो ठाउँ भएको कारणले अलिक गाह्रो नै पर्छ दिउँसो चाहिँ। अनि यसको साथै अब मैले यो एक्सपान्ड गर्ने लागिरहेछु। मैले ठाउँ नपाएर मात्र अहिले सानो ठाउँमा चाहिँ गुजारा जस्तो भइरहेछ। डिफरेन्ट सेफ्ससँग गर्दाको छुट्टै आनन्द, अनुभूतिहरूलाई धेरै एक्सपिरियन्स गेन गरे पनि यहाँ मैले प्रस्तुत गर्न सकिरहेको छैन। अब पिज्जाहरू पनि बनाउने ठाउँ छैन। तपाईँको धेरै पिज्जाहरू छ, अब चिजहरू यहाँको मान्छेहरूलाई थाहा छैन। Cheese, how many types of the cheese are available in market? In Birtamod there are not so kind of the cheese available. Some cheese are available, but many customer doesn't know about the cheese. They only knows pizza and pizza, how to have the pizza, what type of the pizzas are in available restaurant and what type of the cheese goes on pizzas, they don't know. So pizza खाने पारखीहरू, पिज्जाका पारखीहरूलाई पनि म के भन्न चाहन्छु भने पिज्जा मात्र होइन, कुन पिज्जा, कुन नाम गरेको पिज्जामा कस्तो खालको चिज जान्छ, सस केबाट बनिन्छ, हर्ब्स कुन कुन हर्ब्स युज हुन्छ पिज्जामा, पिज्जा सस बनाउँदा चाहिने हर्ब्सहरू के के हुन्, यी कुराहरू पनि अब हामीले चाहिँ जान्नु आवश्यक छ। अनि हाइजिन के छ त, कस्तो टेम्परेचरमा चाहिँ फुड मेन्टेन गरेर राखेका छन्, बाहिरै राखेका छन् कि सेफले, यी यस्ता कुराहरू जान्नुपर्ने अवस्था आवश्यकता पर्दछ। म चाहिँ अब युकेबाट एचिभ गरेँ। मैले दुबईमै मैले चाहिँ तपाईँको चाहिँ फुड हाइजिन गरेँ, सर्टिफिकेट चाहिँ युकेबाट एचिभ हो। अनि कसरी मेन्टेन गर्नुपर्ने कुरालाई यो मध्यनजर गरेर मैले धेरै चाहिँ अब मेन्टेन गरेको छु। एकदम हाइजेनिक छ मेरो रेस्टुरेन्ट। आउनु होला। You can visit inside the kitchen as well. तपाईँहरूले सोध्न सक्नुहुन्छ। आउनुहोस्, इन्जोय गर्नुहोस्, सेवा गर्ने मलाई मौका दिनुहोस्। तपाईँहरूको मलाई सहायता चाहिएको छ, तपाईँहरूको मद्दत चाहिएको छ। तपाईँहरूलाई डेलिसियस फुड उपलब्ध गराउने प्रण, एउटा बाचा बन्धनका साथ म लागिरहेछु। अब दिमसम अर्को ठाउँमा ब्रान्च खोल्ने पनि मैले विचार गरेँ। दमकमा पनि हेरेँ ठाउँ। दमकमा मलाई अलिकति ठाउँ उपलब्ध त्यस्तो भएन। अनि अहिले बिर्तामोडमै म आइरहेछु। दमकमा पनि मैले प्रयास गर्न चाहिँ गर्दैछु, अब ठाउँ पाइएको छैन, एउटा ब्रान्च त्यहाँ पनि खोलौँ भनेर। अनि बिर्तामोडमा चाहिँ अलिक बाहिर निस्किने विचार गरेको छु, त्यो अलिकति भित्र परेको छ। त्यसकारण म हजुरहरूलाई एकचोटि भिजिट गर्न आग्रह गर्दछु। Please come in Dimsum and enjoy with the nice and delicious hygienic food. Thank you very much.